हेलो गाइज, गुड मर्निङ। म चाहिँ भर्खरै उठेँ, अहिले चाहिँ 8 बजिसक्यो। अब आज चाहिँ मेरो पोखराको लास्ट दिन। म चाहिँ मुख पनि धोएको छैन यार, भर्खरै उठेर। अब एकछिन चट्ट नुहाउनु पऱ्यो, नुहाइसकेपछि भेटौँला।
2,000 years later.
ल गाइज, म चाहिँ रेडी भइसकेँ, पुरै नुहाएर चट्ट। पानी चाहिँ चिसो रहेछ यार, होटेलले तातो चिसो व्यवस्था छ भनेर ठग्यो नि। अब चाहिँ जानुपर्ने हुन्छ होटेल छोडेर। ब्याग स्याग सब कपडा सपडा प्याक गर्नु पऱ्यो, बेड पनि हल्का मिलाइदिनु पऱ्यो, अनि हिँड्नुपर्छ म चाहिँ।
गाइस, अहिले चाहिँ म यता फेवातालतिर आएको छु। अब फेवाताल आएर यहाँ पोखरा आएर तालबाराही मन्दिर दर्शन नगरेर त के पोखरा आएको भयो र। अब यो मन्दिरतिर दर्शन गर्नको लागि हामी टिकट काट्नुपर्ने हुन्छ बोट चढ्नको लागि। अब टिकट काट्ने ठाउँ कता छ, टिकट काट्ने ठाउँतिर जाउँ एकछिन। अब टिकट सिकट काटौँ अनि त्यसपछि मन्दिरतिर जाऊँ। छिटो छिटो गर्नुपर्छ, अरू ठाउँ पनि छ घुम्न, फेरि यतै बस्यो भने टाइम नपुग्न सक्छ अरूतिर घुम्न। आज काठमाडौँतिर फर्किने भनेको साँझ अलिक टाइम नपुग्न सक्छ। कता छ टिकट काट्ने ठाउँ, यतातिर हुनसक्छ टिकट काट्ने ठाउँ। टिकट काट्ने ठाउँ चाहिँ यता छ गाइस। अनि हामीले चाहिँ यो लाइफ ज्याकेट चाहिँ लगाउनु पर्छ अनिवार्य। मैले चाहिँ टिकट सिकट काटेर ज्याकेट स्याकेट लगाइसकेँ। अब उता तालबाराही मन्दिर जानको लागि रेडी छु म चाहिँ। अब बोट चढ्ने र जान मात्रै बाँकी छ। यता चाहिँ टन्नै मान्छेहरू छन्, टन्नै मान्छेहरू गइसकेका छन् मन्दिरमा। पालो पाइनु होला पूजा गर्न, हल्का हल्का पूजा गर्ने हो र फर्किहाल्ने हो छिट्टै। ल गाइस, अहिले चाहिँ म बोटमा चढिसकेको छु। अब एकछिनमा जान्छ यो बोट पनि। यो ज्याकेट लगाएर अलि यहाँ भिडियो पनि राम्रोसँग खिच्न मिलिरहेको छैन। पुरै फेवाताल चाहिँ यस्तो देखिरहेको छ यहाँदेखि, एकदम मन्दिरमा पुरै प्याका प्याक छन् मान्छेहरू। ल गाइस, अब तालबाराही मन्दिर पनि आउन लागिसक्यो, नजिकै छ। अहिले चाहिँ म डुङ्गामा छु, तालको बिचमा त नभनौँ, अब मन्दिर र मन्दिरको पुग्न पुग्न लागिसक्यो मन्दिर पनि।
तालबाराही मन्दिर। मान्छे मान्छे। गोप्रो क्यामेरा आउँछस् न?
ल गाइस, म चाहिँ बोटदेखि पनि झरिसकेँ, झरेर पनि ज्याकेट स्याकेट छराइसकेँ। ज्याकेट राख्ने ठाउँ चाहिँ यता छ। अब मन्दिरतिर जानुपर्ने हुन्छ, मन्दिर चाहिँ यता। अब म चाहिँ मन्दिरतिर जाऊँ, छिटो छिटो दर्शन सर्शन गरौँ र अर्को ठाउँ पनि जानु छ मलाई, त्यही भएर अलि छिटो छिटो गर्दैछु म चाहिँ। अब मन्दिर चाहिँ पूजा गर्न कतिको प्याक छ के छ, म चाहिँ पूजा सुजा गर्ने केही सामान ल्याएको छैन, जस्ट पूजा मात्रै गर्ने हो।
परिवारलाई तालबारै भगवत माताले रक्षा गरून्। मनका इच्छा कामना पुरा होस्, दुर्गा माता दाइनाको यात्रा सफल होस्। धन्यवाद। यसै गरी रोल्पादेखि आउनुभएका प्रिय भक्तजन किसानबाट तालबाराही मन्दिर पूर्ण निर्माण कार्यको लागि 600 रुपियाँ सहयोग गर्नुभएको छ।
यस्तो छ मन्दिर चाहिँ। यतातिर माइकमा के भन्दैछ, ओहो झन्डै चराले हग्दैन यार, परेवाले हो कि चरा हो कि।
उहाँ लगायत उहाँका सम्पूर्ण परिवारलाई तालबाराही भगवत माताले रक्षा गरून्। मनका इच्छा कामना होस्। धन्यवाद।
यस्तो छ गाइस मन्दिर चाहिँ, यो चाहिँ तालबाराही मन्दिर
यसै गरी मुम्बईदेखि
गाइस। यतातिर चाहिँ पुरै परेवाहरू छन्, टनक्कै छ परेवाहरू।
यसै गरी
त्यति ठुलो छैन बिचमा, अब यत्रो तालको बिचमा पनि कति ठुलो मन्दिर होस् र ठिक ठिकै छ, सानो सानो राम्रो
राजकुमार पराजुलीबाट तालबाराही मन्दिर पुनर्निर्माण कार्यको लागि 105 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँ लगायत उहाँका सम्पूर्ण परिवारलाई तालबाराही भगवत माताले रक्षा गरून्। मनका इच्छा कामना पुरा होस्।
टनक्कै।
दुर्गा माता यात्रा सफल होस्।
ओहो
धन्यवाद। यसै गरी काभ्रे 5 सालदेखि 5 तामाघाट 4देखि आउनुभएका प्रिय भक्तजन तेजबहादुर बानिया र सम्पूर्ण परिवारको तर्फबाट तालबाराही मन्दिर पुनर्निर्माण कार्यको लागि 1000 रुपियाँ सहयोग गर्नुभएको छ।
यति नै हो, यता यति छ। अनि
4 तनहुँदेखि आउनुभएका प्रिय भक्तजन गोविन्द प्रसाद बस्यानी र सम्पूर्ण परिवारको तर्फबाट 505 रुपियाँ सहयोग गर्नुभएको छ।
यतातिर यस्तो छ। यतातिर चाहिँ पसलहरू छ सानो सानो। यता अनि यता चाहिँ फोटो स्टुडियो रहेछ, फोटो खिचेर चट्ट उत्तिखेरै लग्नको लागि फ्रेममा बनाएर।
उहाँ लगायत उहाँका सम्पूर्ण परिवारलाई तालबाराही भगवत माताले।
अनि यतातिर डुङ्गाहरू पार्किङ, अनि उतातिर टोयलेट पनि छ। अनि मन्दिर चाहिँ
त्यसै गरी घोडे पानीदेखि आउनुभएका प्रिय भक्तजन मनुजा बरालको सम्पूर्ण परिवारको तर्फबाट तालबाराही मन्दिर पूर्ण निर्माण कार्यको लागि 200 रुपियाँ सहयोग गर्नुभएको छ।
यतातिर मन्दिर, मन्दिर एरिया यतातिर छ, सहयोगार सचिवालय रे। अनि यतातिर मन्दिर हो यो।
उहाँ लगायत उहाँका सम्पूर्ण परिवारलाई तालबाराही भगवत माताले रक्षा गरून्, उहाँका इष्ट कामना पुरा हुन्, दीर्घ सहायता गरून्।
अनि यो टिनको भित्र चाहिँ खै के रहेछ, के बन्दैछ थाहा भएन त्यो चाहिँ।
प्रिय भक्तजनहरू, हामी तालबाराही मन्दिर पुनर्निर्माण कार्यमा जुटिरहेका छौँ।
अनि के छ भनेपछि बाँकी
हामी 100 भन्दा बढी दान गर्ने भक्त दातालाई रसिदद्वारा सम्मान गर्नेछौँ भने त्यसै गरी 1000 भन्दा बढी दान गर्ने भक्त दातालाई सम्मान पत्रद्वारा सम्मान गर्नेछौँ।
हात धुने ठाउँ। अनि यतातिर चाहिँ रेलिङ सिलिङ लगाएको छ, फोटो खिच्ने मान्छेहरू टन्नै छन्।
त्यसै गरी 10,000 भन्दा बढी दान गर्ने भक्त दाताको नाम हामी मन्दिर पूर्ण रूपमा सम्पूर्ण
अनि परेवालाई चारो हालिदिने मान्छे पनि टन्नै छन्, परेवाहरू पनि टन्नै छ। यता छ ताल राम्रोसँग देखिन्छ यतातिर। यता पनि डुङ्गाहरू छन् टन्नै। सब मन्दिर दर्शन गर्ने मान्छेहरू। हामी चाहिँ उता परदेखि चढेर आएको। अब चाहिँ पूजा गर्नुपर्छ र जानुपर्छ यहाँदेखि।
5 कल ताम्राधार 4 देखि आउनुभएका प्रिय भक्तजन तेज बहादुर पानिया र सम्पूर्ण परिवारको तर्फबाट 1000 रुपियाँ सहयोग गर्नुभएको छ।
ल गाइस, म चाहिँ जुत्ता सुत्ता सराइसकेँ। अब मन्दिरतिर पूजा गर्न पर्यो, टिको सिको लगाउनु पर्यो र हिँड्नुपर्छ यहाँदेखि। अलि हतारमा छु म, त्यही भएर अब पूजा गर्न जाँदैछु म चाहिँ।
उहाँ लगायत उहाँका सम्पूर्ण परिवारलाई तालबाराही भगवत माताले रक्षा गरून्, मनका इच्छा कामना पुरा होस्, दुर्गा माता सहायता माता सफल होस्।
यता छ मन्दिर, मन्दिरतिर पूजा गरौँ, टिको लगाऊँ अनि निस्किनुपर्छ।
दुईदिनको लागि तेज बहादुर पानियाजीलाई हार्दिक अनुरोध।
गाइस यता चाहिँ अब फोटो खिच्न पाइन्न, म चाहिँ अब अफ गरेँ क्यामेरा। ल गाइस, म चाहिँ पूजा सुजा गरेर निस्किसकेँ।
1100 रुपियाँ सहयोग गर्नुभएको छ। को शुभकामना गर्दछौँ भने प्रिय भक्तजन महेन्द्र सरिता पण्डित केसीजीलाई तालबाराही भगवत माताले रक्षा गरून्, साथै सम्पूर्ण परिवारलाई दुर्गा माताको आशिष पाओस्, मनका इच्छा कामना पुरा होस्।
भित्र चाहिँ अलि फोटो खिच्ने भिडियो बनाउन नमिल्ने भएर म चाहिँ भित्र बनाएन, मन्दिरको भित्र। मन्दिरको बाहिर चाहिँ बनाउन मिल्छ। अब चाहिँ जुत्ता सुत्ता लगाऊँ होला। यता छ जुत्ता लगाउने ठाउँ, जुत्ता राखेर गएको छु म।
हस्, धन्यवाद।
अब जुत्ता सुत्ता लगाएर हिँड्नुपर्छ। गाइस म चाहिँ मन्दिर पूजा गरेर पनि यता रिटर्न आइसकेँ। आएर पनि ज्याकेट स्याकेट सराइसकेँ। ज्याकेट चाहिँ हामी यतातिर दिनुपर्ने हुन्छ, यता टिकट काट्ने अनि यता ज्याकेट लग्ने, अनि यतैदेखि नै लग्या हौँ। यतैदेखि अरे कहाँ के भन्छ, यतै नै रिटर्न गर्नुपर्ने हुन्छ। अब चाहिँ यो फेवाताललाई बाई बाई भन्नुपर्ने हुन्छ। अब यहाँदेखि जानुपर्ने हुन्छ। म चाहिँ अब अर्को ठाउँ गएर भेटौँला। अझसम्म कता जान्छु भन्ने चाहिँ फिक्स छैन। अब एकछिनमा कता हुन्छ, अब म जता जान्छु उता देखाइहाल्छु के कस्तो छ। अब जहाँसम्म लाग्छ म अहिले यता डेभिस फलतिर जाऊँ कि भन्ने विचार गर्दैछु। अब उतै नै जान्छु होला एकछिनमा, त्यो पनि म देखाउँछु हजुरहरूलाई। भिडियो चाहिँ हेर्दै गर्नु होला। अब चाहिँ यता डेभिस फलतिर जाऊँ भनेको, गाडी चाहिँ यता अगाडि कतादेखि लाग्छ अरे। जाऊँ एकछिन हिँड्दै, जता गाडी पाइन्छ उतैबाट चढ्नुपर्छ। झ्याप्पै गाडी चढ्ने हो, लोकल बस, अनि जाने हो। यो ट्याक्सी चढेर त जान सकिन्न, लास्टै महँगो, लोकलै बस चढेर जानुपर्छ। थोरै पैसामा धेरै घुमाइ गर्नुपर्छ हामी चाहिँ। त्यही भएर यतातिर गाडी चढ्नको लागि आएको छु। गाडी चाहिँ कतादेखि लाग्छ, अब अलि अगाडितिर जाउँ। गाडी आयो भने चाहिँ चढिहाल्नुपर्छ। अब एकछिनमा उता घुम्ने, अनि उता पछि कता हुन्छ फेरि उतै गएर थाहा हुन्छ कता घुम्ने भन्ने कुरा त्यहाँ सकेपछि। हुन त त्यहाँ गुफा र त्यो डेभिस फल नजिकै नजिकै छ, दुइटै घुमिन्छ होला, नजिकै भएकोले दुइटै घुम्नुपर्छ। गाइस अहिले चाहिँ म बिरौटा चोकमा छु। उता लेक साइडदेखि बस चढेर यहाँ बिरौटा चोकसम्म आयो। अब यहाँदेखि अर्को गाडी चढ्नुपर्छ अरे डेभिस फल जानको लागि चाहिँ। यो चाहिँ बिरौटा चोक है, पोखराको बिरौटा चोक। गाडी चाहिँ यतिदेखि आउँछ अरे। एकछिन वेटिङमा छु भनौँ। अब एकछिनमा गाडी आउँछ अनि चट्ट गाडीमा चढ्ने, डेभिस फल झर्ने, अनि फेरि उतातिर यसो हेर्ने, हजुरहरूलाई पनि गजबसँग देखाउने, त्यही हो।
2,000 years later.
Guys म चाहिँ डेभिस फलभित्र आइसकेको छु। यतातिर छ म्याप डेभिस फलतिर कता कता जाने भनेर। अनि फुलहरू पनि छपक्क फुलेको छ यतातिर। यो चाहिँ भित्रतिर जाने बाटो। यहाँ भित्र आउन लागि चाहिँ स्टुडेन्टलाई 30 रुपिस, अनि अरूलाई चाहिँ 50, अनि विदेशीलाई चाहिँ कति छ यार, 150 छ के हो त्यस्तै, बिर्सेँ चाहिँ अघि चाहिँ भर्खरै हेरेको थिएँ। म चाहिँ भित्रतिर जाँदैछु डेभिस फलभित्र। भित्रतिर जाऊँ। अनि डेभिस फल यता हिमाल पनि रहेछ, एउटा हिमाल पनि छ। अनि के के छ कस्तो छ भनेर चाहिँ यतातिर के के फोटोहरू टाँसेको छ, सूचना बोर्ड यतातिर। डेभिस फल चाहिँ तलतिर हो। अनि यहाँदेखि छ डेभिस फल। ए डेभिस फल के छ यार, मान्छेहरू अलिअलि छन्। पहिला यतादेखि बाहिर बाहिर हेरौँ, अनि भित्रतिर तलतिर जानुपर्छ। भित्र त के भन्नु र, भित्र भनेपछि रेलिङभित्र भइगयो। ए यहाँदेखि त केही देखिन्न, उता तलतिरबाट देखिन्छ। एकपटक यतातिरबाट हेरौँ कस्तो रहेछ। कत्रो पानी हो यो पानी चाहिँ कहाँ जान्छ भने थाहै हुन्न, पुरै तल जान्छ, कहाँ जान्छ कहाँ जान्छ गाइस। अहिले म एकछिनमा तलतिर जान्छु, एकछिन यता बाहिर बाहिरतिर घुम्छु अनि तलतिर जानु पर्ला। पहिला यो बाहिर सबै घुमौँ अनि तलतिर जानुपर्छ। यतातिर छ एउटा सिक्का, यहाँ चाहिँ सिक्काहरू अड्डाको हुन्छ कि एक दुईवटा हालेर यसो विचार गरौँ न, अड्डिन्छ कि नै मेरो सिक्का। कहाँ छ यहाँ सिक्का पनि सिक्कै निस्किन्न त। ल गाइस एउटा हालेर सिक्का चाहिँ त्यहाँ अड्डाउनु पर्ने हुन्छ। खै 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 कहाँ गयो? अड्डेन, कहाँ गयो कहाँ गयो? अब एउटा छ बाँकी, अड्ड्यो कि यो पनि अड्डेन गाइस, अड्डेन है अड्डेन, अड्डाउन सकिएन। अब तलतिर जानुपर्छ, माथितिर घुमिसक्यो म, के छ बाँकी? यतातिर यस्तो छ, यता यस्तो, अनि यता छ यस्तो छ। माथितिर घुमिसक्यो, अब तलतिर जान्छु म चाहिँ। तलतिर मान्छे पनि छैनन् धेरै, एक्लै त डर लाग्ने जस्तो छ हेर्न पनि। यो मान्छे पनि दुई तिनजना मात्रै हुनुहुन्छ, विदेशीहरू हुनुहुन्छ कि हो, टुरिस्टहरू। यता चाहिँ लास्टै टुरिस्ट हुन्छन्, जता पनि टुरिस्ट टुरिस्ट। अब चाहिँ जानुपर्छ तलतिर गाइस। अब म चाहिँ तलतिर जाँदैछु डेभिस फल हेर्न। तलतिर जानको लागि चाहिँ अलिक तल झर्नुपर्छ। यो फर्याङमा मान्छेहरू छन्, धेरै मान्छे त छैनन्। तलतिर गएर देखाउँछु म कस्तो छ, डेन्जर छ। यतातिर बोतल राख्ने गजब बनाएर रहेछ। अनि हामी चाहिँ तल जाम, सुनसान छ, मान्छेहरू छैनन्, सुनसान छ है। जाम उतातिर गएर हेरौँ एकपटक कस्तो छ। अनि जानुपर्छ यहाँदेखि। सानो गुफा हो कि सानो मन्दिर हो यो चाहिँ गाइस, डेभिस फल। डेभिस फल त घमघमाउ गर्छ या डर लाग्छ या मलाई त। यहाँदेखि त केही देखिन्न, के हो के हो, यहाँदेखि पुरै झ्याङ मात्रै देखिन्छ, मलाई त डर लाग्छ यार। डेभिस फल भनेको चाहिँ यही हो है। देख्न सक्नुहुन्छ गाइस, तल चाहिँ कहाँ जान्छ भन्ने थाहै हुन्न। पानी यति मात्रै देखिन्छ क्यामेरामा पनि, म पनि यतिमा देखिरहेको छु। उता माथिदेखि देखिन्छ होला है। एकपटक उतातिर पनि जाऊँ हेरौँ। पानी मात्रै घ्याम घ्याम गर्छ यार। उता देखाउँछ यो पानी चाहिँ उता अर्को तल यो रोड क्रस गरिसकेपछि अर्को गुफा के छ उतै देखिन्छ भन्ने सुनेको छु। म चाहिँ उतातिर गएको छुइनँ। ए गाइस, यो पानी चाहिँ कहाँ जान्छ होला यार, यत्रो पानी आजभोलि त यत्रो छ, यो बर्खामा कत्रो हुन्छ होला यो पानी। ओहो, माथि चढेर हेरौँ न एकपटक के रहेछ, उतादेखि देखिन्छ होला जहाँसम्म लाग्छ। म पहिला यार यता माथितिर आएको हो कि नै। घम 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 गर्छ त हौ। ओ हो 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 ओ हो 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 हो, वाह, पानी त अलि देखिरहेको छ। त्यो त जुम गर्छु म, जुम गरेर कहाँ हो कहाँ हो केही देखिन्न, कहाँ हो कहाँ हो यार। यस्तो छ पोखरा, त्यही भएर त भन्छन् नि पोखरा पुरै तलबल खोलिसकेको छ भनेर।
के हो के हो यो, केही देखिन। अलि यतादेखि गएर हेर्छु म। देवेश्वर भनेको ए पुरै यार कत्रो पानी हो, पुरै निलो देखिन्छ। के हो के हो यो, हेर्नुहोस् न यार, यस्तो खतरा छ। चट्टानै चट्टान काटेर पानी त ठुलै हो, यत्रो पुरै निलो छ, कति गहिरो होला यो। ओहो हो, यता पनि खाल्टै खाल्टो छ, डेन्जर छ डेन्जर, सकिँदैन हो सकिँदैन। तलसम्म देखिन्न के, माथि माथि हेर्ने। मलाई त यो हात छिराएर भिडियो बनाउन पनि डर लाग्छ, म यहीँदेखि बनाउँछु। कहाँ हो कहाँ हो यार, देखिन्छ र केही देखिन्न यो, के हो के हो, डेन्जर छ डेन्जर। ठुलै पानी छ, पानी ठुलै रहेछ यो। यस्तो छ, उता माथि छ यस्तो, त्यहाँदेखि आउने उता हेर्ने। मान्छे चाहिँ लास्टै कम छन् यो डेभिस फलमा, पोखरा फेवातालमा टन्नै छ मान्छेहरू। यही नै हो गाइस डेभिस फल। अब यहाँदेखि पनि अब निस्क्यौँ होला। उता रोड क्रस गरिसकेपछि अर्को के गुफा छ अरे, के महेन्द्र गुफा, महेन्द्र गुफा हो कि के हो यार त्यो गुफा, यही पानी निस्किन्छ भन्छ नि त उतै। अब उतै जाँदैछु म चाहिँ, ए के के घुम्ने ठाउँ छ भनेर टाँसेको। अब उतैतिर जाऊँ, एकैछिन एकैछिन घुम्नुपर्छ। अब घुमिराख्ने पनि ठाउँ छैन, हेरिसक्यो सबै, के हेर्ने हो र। अब जान्छु यहाँदेखि म यतातिर डेभिस फल। अनि यार यतातिर पनि झ्याङै झ्याङ छ, यो के हो यार, यहाँदेखि पनि घुम्मै जाने जस्तो छ पुरै, अलिअलि मात्रै झ्याङ स्याङ राखेका छन्। यता पनि के रहेछ, मलाई त डर लाग्छ यार, म त जान्छु अब, जाने हो माथि, भागौँ। अब म उता अर्को गुफातिर गएर भेट्छु है, उतातिर हेर्नुपर्छ। त्यो गुफा त अँध्यारो हुन्छ होला, लाइट छ मसँग, टर्च लाइट। ल गाइस, अब चाहिँ म बाहिरतिर निस्किन लागिसकेँ। बाहिरतिर जाने बाटो चाहिँ यता छ, एक्जिट बाहिर जाने बाटो। हामी चाहिँ यताको बाटो बाहिर जानुपर्ने हुन्छ। यतादेखि चाहिँ भित्र आउने अनि यतादेखि बाहिर जाने। बाहिरतिर जाऊँ, अब रोड क्रस गरौँ, अब उतातिर फेरि अर्को गुफा छ। पोखरामा सस्तै घुम्ने ठाउँ त जति पनि छन्। एक्जिट भएर जाऊँ, नो स्मोकिङ जोन, एक्जिट, यतादेखि बाहिर जाने। यतादेखि अनि बाहिर गएपछि पसल सुरु हुन्छ, फेरि दामी दामी सामान भएको पसल, महँगो पनि राष्ट्रिय महँगो हुन्छ अरे यता चाहिँ। म चाहिँ अब हेर्ने मात्रै हो, ए हेर्न सक्नुहुन्छ। बजेट चाहिँ टन्नै लिएर आउनु होला, घुम्न मन छ भने यतातिर, किन्न मन छ भने घुम्नलाई चाहिँ फेरि बजेट चाहिन्न। अब चाहिँ बाहिरतिर जाउँ होला, जाउँ है बाहिरतिर। गाइस म चाहिँ बाहिर निस्किसकेँ, अब बाहिर निस्किसकेको छु म रोडमा, मेन रोडमा। भित्रतिर जाने गेट चाहिँ यस्तो छ, अघि नै चाहिँ मैले देखाएन। अब उतातिर त्यो यता गुफा जाने चाहिँ यतातिर बाटो हो। अब उतातिर जानुपर्ने हुन्छ। यतिबाट बाटो काट्नुलाई जेब्रा क्रस छ, जेब्रा क्रसिङदेखि बाटो काटौँ। त्यो जेब्रा क्रस रहेछ, उता पनि छ, उतादेखि काट्नुपर्छ म चाहिँ बाटो। जेब्रा क्रसदेखि बाटो काट्नुहोस्, ट्राफिक रुल्स फलो गरौँ। ओहो यस्तो छ है यतातिर। ए गुप्तेश्वर, अरे अघि नामै नथाहा पाएर गुप्तेश्वर रहेछ नि त यो गुफाको नाम, गुप्तेश्वर महादेव गुफा प्रवेशद्वार छ यतातिर। अनि यतादेखि रोड क्रस गर्नुपर्छ, म चाहिँ गाडी आइरहेछ, अब उतै गएर देखाउँछु म चाहिँ। ल गाइस, म चाहिँ गुप्तेश्वर महादेव गुफा प्रवेशद्वार भित्र आइसकेँ। गुप्तेश्वर महादेव गुफाभित्र, गुफाभित्र होइन के र, गेटभित्र आइसकेँ, गुफाभित्र जान बाँकी छ अझै।